ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा सहजयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 14 गते शुक्रबार, तदनुसार 26 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, शरीर निर्वाहको लागि कर्म गर्दै बेहदको उन्नति गर। जति राम्रोसँग बेहदको पढाइ पढ्छौ त्यति उन्नति हुन्छ। प्रश्न, तिमी बच्चाहरू जसले बेहदको पढाइ पढिरहेका छौ, यसमा सबैभन्दा उच्च र कठिन विषय कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, यस पढाइमा सबैभन्दा उच्च विषय हो भाइ भाइको दृष्टि पक्का गर्ने। बाबाले ज्ञानको जुन तेस्रो नेत्र दिनुभएको छ, त्यस नेत्रद्वारा आत्मा भाइ भाइलाई देख, अलिकति पनि आँखाले धोका नदेओस्, कुनै पनि देहधारीको नाम रूपमा बुद्धि नजाओस्, बुद्धिमा अलिकति पनि विकारी छिछि सङ्कल्प नचलोस्। यो हो मेहनत। यस विषयमा पास हुनेवाला विश्वको मालिक बन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, मनसा वाचा कर्मणा पावन बन्नु छ। बुद्धिमा विकारी सङ्कल्प पनि नआओस्। यसको लागि आत्मा भाइ भाइ हौँ, यो अभ्यास गर्नु छ। कसैको नाम रूपमा फस्नु छैन। नम्बर 2, जसरी बाबा वफादार हुनुहुन्छ, बच्चाहरूलाई सुधारेर साथमा लिएर जानुहुन्छ, त्यसै गरी आज्ञाकारी रहनु छ। बाबालाई कहिल्यै छोड्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा हल्का बनेर बाबाको नयनमा समाहित हुने सहज योगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा जुन खुसीको खजाना मिल्छ त्यो अरू कुनै युगमा मिल्न सक्दैन। यस समयमा बाबा र बच्चाहरूको मिलन हुन्छ, वर्षा मिल्छ, वरदान प्राप्त हुन्छ। वर्षा अथवा वरदान दुवैमा मेहनत हुँदैन, त्यसैले तिम्रो टाइटल नै छ सहज योगी। बापदादाले बच्चाहरूको मेहनत देख्न सक्नुहुन्न, भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो सबै बोझ बाबालाई दिएर स्वयं हल्का बन। यति हल्का बन ताकि बाबाले आफ्नो नयनमा राखेर साथै लिएर जान मिलोस्। बाबासँग स्नेहको निशानी हो सदा हल्का बनेर बाबाको नयनमा समाहित हुनु। स्लोगन, नकारात्मक सोच्ने बाटो नै बन्द गरिदियौ भने सफलता स्वरूप बन्छौ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सहजयोगी आत्मा हुँ। म सहजयोगी आत्मा हुँ। ओम शान्ति।